नेताका घरमा मृत्युपछि पनि सुरक्षाकर्मीको चरम दुरुपयोग, जेएनजी सरकारले देखायो ऐतिहासिक हिम्मत। नेपालमा विशिष्ट व्यक्तिको सुरक्षाका नाममा सुरक्षाकर्मी दुरुपयोग गर्ने चलन कति गहिरो छ? यसको उत्तर छ सरकारद्वारा हालै फिर्ता गरिएका 506 सुरक्षाकर्मीको तथ्याङ्कमा। पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पार्टी कार्यकर्ता, उद्योगी, स्थानीय प्रतिनिधि, यहाँसम्म कि मृतक र सन्यासीसम्मका नाममा सुरक्षाकर्मी खटाइएको राज्यको अचम्मको सुरक्षा प्रणाली अहिले खुलासा भएको छ। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरीका 374 र सशस्त्र प्रहरीका 132 जना सहित कुल 506 सुरक्षाकर्मी कार्यविधि भन्दा धेरै खटाइएका थिए। गृहका सूचना अधिकारी रविन्द्र आचार्यका अनुसार कार्यविधि भन्दा बढी प्रयोग गरिएका सुरक्षाकर्मी मात्र फिर्ता गरिएका हुन्। कानुन अनुसार खटाइएका भने यथावत छन्। तर तथ्याङ्क भन्छ राज्यको साधन स्रोत वर्षौंसम्म शक्ति र पदका नाममा निजी स्वार्थमा प्रयोग भइरहेका छन्। पूर्व प्रधानमन्त्रीहरूको सुरक्षाको नाममा मात्रै 126 सुरक्षाकर्मी दुरुपयोग भएका थिए। सबैभन्दा धेरै सुरक्षा प्रयोग गर्नेमा प्रचण्ड अगाडि छन्। नेपाल प्रहरीका 22 र सशस्त्रका 15 कुल 37 जना सहित त्यसपछि केपी शर्मा ओली 28, माधव कुमार नेपाल 25 र शेरबहादुर देउबा 18 रहेका छन्। झलनाथ खनाल, लोकेन्द्र बहादुर चन्द्र, बाबुराम भट्टराईका नाममा पनि प्रहरी परिचालन गरिएको थियो, जसलाई अब फिर्ता गरिएको छ। पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका नाममा पनि कार्यविधि विपरीत सुरक्षाकर्मी तानिएको खुलेको छ। गुरु कमल नयनाचार्य, सद्गुरु अर्चना बाबा, जगतगुरु यतिराज उपाध्याय र डाक्टर रविन्द्र दासका लागि समेत एक एक सुरक्षाकर्मी खटाइएको थियो। यी सबैलाई सरकारले कटौती गरेको छ। सबैभन्दा चकित पार्ने तथ्य पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको मृत्यु भएको 15 वर्ष भइसक्दा पनि उनका नाममा सशस्त्र प्रहरी खटिएको थियो। त्यस्तै दिवंगत पूर्व गृहमन्त्री खुमबहादुर खड्काको नाममा पनि प्रहरी परिचालन गरिएको भेटिएको छ। गृह मन्त्रालयले अब ती सुरक्षाकर्मी फिर्ता गरिसकेको छ। पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठका नाममा मात्रै 13 सुरक्षाकर्मी तानिएका थिए। सबैभन्दा धेरै दुरुपयोग गर्ने मन्त्री भने पूर्व गृहमन्त्री रमेश लेखक रहे। उनले नेपाल प्रहरीका 22 सुरक्षाकर्मी आफ्नो सुरक्षाको नाममा राखेका थिए। नेपाल सरकारका 94 पूर्व मन्त्रीका नाममा 158 सुरक्षाकर्मी परिचालन गरिएको तथ्याङ्क छ, जसमा 30 सशस्त्र र 128 नेपाल प्रहरी रहेका छन्। सुरक्षा विशेष व्यक्तिमा मात्र सीमित भएन, पार्टी कार्यकर्ता र स्थानीय प्रतिनिधि समेत यसमा समावेश रहे। पूर्व सांसद, पूर्व राज्यमन्त्री, उद्योगी, स्थानीय तहका जनप्रतिनिधि सहित कुल 100 भन्दा बढी व्यक्तिका लागि सुरक्षाकर्मी परिचालन गरिएको थियो। अहिले सबै फिर्ता गरिएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी र कपिल वस्तुका विक्रमसिंह थापा जस्ता पार्टी कार्यकर्ता समेत यसमा परेका थिए। सबैभन्दा गम्भीर तथ्य पूर्व आइजिपीदेखि पूर्व एसपीसम्म पूर्व सुरक्षाकर्मीका नाममा 300 भन्दा धेरै सुरक्षाकर्मी आज पनि चलाइँदैछ। उनीहरू सुरक्षा होइन, घरेलु मजदुर र ड्राइभरका रूपमा प्रयोग हुँदै आएको गृह स्रोतले बताउँछ। तर यी समूहलाई सरकारले छुट दिएको छ। फिर्ता अभियान उनीहरूमा लागू गरिएको छैन। नेपालमा सुरक्षाकर्मी राज्यको सम्पत्ति हो, तर दशकौंदेखि राजनीतिक हैसियत र पद उपयोग गर्ने संस्कारले उनीहरू निजी शक्ति सुरक्षाकर्मीमा रूपान्तरण भए। मृत व्यक्तिका नाममा सुरक्षा, सन्यासीका नाममा सशस्त्र प्रहरी, मन्त्रीका घर परिवारका लागि सुरक्षाकर्मी, यी दृश्यहरू केवल दुरुपयोग होइन, नागरिकको पैसामाथिको अत्याचार हो।